एकदमै रमाइलो, राम्रो, एकदमै सफा, एकदमै हरियाली भएको पोन्ड छ यहाँनिर। यो चाहिँ मान्छेहरूले व्यापारको लागि बनाएको पोन्ड हो यो। विशेष गरी यो नेचुरल वेमा चाहिँ होइन, उहाँहरूले आर्टिफिसियल वेमा पोन्डहरू बनाएर एउटा व्यावसायिक रूपमा चाहिँ उहाँहरूले गर्नुभएको हो। अहिले चाहिँ हाम्रो मालदाइले एउटा पारे जस्तो छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको के तैँले अर्को तानिस् क्या डोरी आउँदैछ बिस्तारै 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 बिस्तारै। उहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, उहाँनिर फलल फलल आउँदैछ। एउटा ठुलो हाम्रो मालदाइको एउटा ठुलो रेनबो ट्राउट पाउने सपना पुरा हुँदैछ यहाँनिर। यहाँ आइसकेको अवस्था यहाँनिर। यहाँ रेनबो ट्राउट सायद यो 18 इन्च, 16 इन्चदेखि लिएर 18 इन्चसम्मको हुनुपर्छ। दाम पनि त्यति नै पर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रेनबो ट्राउट। गुड। Rainbow trout. Rainbow trout यहाँ परेछ। तपाईँ त्यहाँ बल गरिरहेको अवस्था देख्नुहुन्छ। खै नेट ल्याउनु भयो।
ए, यो खोस्किँदो रहेछ।
यहाँ माछा परेको अवस्था, त्यो उतै गएको अवस्था। यहाँनिर अब हाम्रो मालदा त बल्छीको धागो एकदम लुज भएर अलिक गाह्रो भएको अवस्था रहेछ। यहाँनिर तपाईँ रेनबो ट्राउट देख्नु, ठुलो एकदमै गतिलो खालको। तर बाचा नछोडिँदो रहेछ नि त। नबो, के भन्छ? यसलाई गलाएर गलाएर निकाल्नु पर्ने अवस्था।
तर पुरा यिनीहरूले क्या आफै उता सर्ने बनाएर।
निकै स्ट्रगलिङ भइरहेछ। माछाले चुडाएर जान्छ भनेर नि। मुनिबाट हाल्नु। माछा यहाँनिर मुनिबाट हो यहाँ। अहिले चाहिँ हामीले यसमा पारेको अवस्था माछा। अनि यति भएको त नि निकाल्नु पर्यो नि, यो हाम्रो होइन जाली यो।
जाली हाम्रो होइन नि।
यतिकै राखेको सबै। यो चाहिँ 18 रुपियाँको होइन?
एउटा ठुलो यहाँनिर तपाईँले यो देख्नु के हो यो? आउल देख्नुहुन्छ, आउल। ओ मे,